सुनिल स्मृति गाउँपालिकाले शैक्षिक गुणस्तर सुधारका लागि विद्यालय, शिक्षक र विद्यार्थीलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याएको छ। जसअनुसार एसइईमा गाउँपालिकाभरि राम्रो नतिजा ल्याउने विद्यालयलाई 2 लाख र कक्षा 8मा प्रथम हुने विद्यालयलाई 50,000 पुरस्कार दिने घोषणा गरेको छ। गाउँपालिकाको घोषणा अनुसार अङ्ग्रेजी, गणित र विज्ञानमा उत्कृष्ट उपलब्धि ल्याउने विषय शिक्षकले प्रथम, द्वितीय र तृतीय क्रमशः 30, 20 र 10,000 पुरस्कार पाउनेछन् भने एसइईमा प्रथम, द्वितीय र तृतीय स्थान ल्याउने विद्यार्थीले क्रमशः 15, 10 र 5,000 नगद पुरस्कार पाउनेछन्। पुरस्कारको घोषणाले गाउँपालिकाभित्रका विद्यालय, शिक्षक, विद्यार्थी र विद्यालय व्यवस्थापन समिति उत्साहित छन्। शैक्षिक क्षेत्रको विकासका लागि गाउँपालिकाले गर्नुपर्ने लगानीमा कुनै पनि कमी हुन नदिने घोषणा गरेको गाउँपालिकाले शिक्षक, विद्यार्थी, अभिभावक र स्थानीय सरकारको गतिशीलताले शैक्षिक सुधार सम्भव हुने बताएको छ।
एसइईमा सबैभन्दा उत्कृष्ट नतिजा निकाल्ने विद्यालयलाई 2 लाख रुपियाँ र एसइई परीक्षामा राम्रो नतिजा निकाल्ने English teacher, math teacher, science teacher लगायत सबै टिचरहरूलाई चाहिने राम्रो नतिजा निकाले बापत फर्स्टलाई 30,000 रुपियाँ, सेकेन्डलाई 20,000 रुपियाँ, थर्डलाई 10,000 रुपियाँका दरले हामी यहाँबाट चाहिने पुरस्कार दिँदैछौँ।
गाउँपालिकाबाट पुरस्कारका लागि बजेट नै विनियोजन गरेपछि विद्यालयहरू पनि उत्साहित बनेका छन्। विद्यालयहरूबीच 100% विद्यार्थी पास गराएर शैक्षिक उपलब्धि देखाउने र पुरस्कार आफैले लिने होड सुरु भएको छ।
मान्छेलाई मोह नै हुन्छ, विद्यालयले आफू नामी हुँ भन्ने चाहिँ सबैको चाहना हुन्छ। यसको लागि चाहिँ हामी प्रयास चाहिँ गरिरहेछौँ। हामी पहिलेदेखि नै विद्यालयलाई चाहिँ अब किन भन्दा बुढो बोर्डिङसँग हामी चुनौती गर्न के अरे प्रतिस्पर्धा गर्ने भावनाले चाहिँ हामी पक्कै पनि चुनौती चाहिँ हामी पुरस्कार भन्दा पनि विद्यार्थीलाई 100% पास कसरी गराउने, मेन विषय गणित, अङ्ग्रेजी र विज्ञानमा कसरी गराउने भन्ने चाहिँ हामी पहिलेदेखि लागिरहेको थियौँ।
गाउँपालिकाले शैक्षिक क्षेत्रमा फरक कार्यक्रम घोषणा गरेपछि विद्यार्थी, शिक्षक र अभिभावकमा उत्साह थपिएको छ। शिक्षक दरबन्दी कम भए पनि विद्यालयले विद्यार्थी क्याम्पिङ, होटल सञ्चालन तथा प्रतिस्पर्धात्मक गतिविधि बढाएका छन्।
नियमित हाम्रा चाहिँ शिक्षण सिकाइ क्रियाकलापहरूलाई अलिकति केही चाहिँ रणनीतिमा चाहिँ परिवर्तन गरेका छौँ। जस्तो चाहिँ अहिले हामीले कक्षा 10 इभन 8, 5लाई समेत पनि लक्षित गरेर बढोत्तरीको लागि कोचिङलाई अलिक व्यवस्थित तरिकाले सञ्चालन गर्ने गरेका छौँ र 10को सवालमा चाहिँ कक्षा 10को सवालमा एसईको नतिजा चाहिँ बढोत्तरीको लागि हामीले कक्षा 10का विद्यार्थी भाइ बहिनीहरूलाई हामी क्याम्पिङ गरेर राखेका छौँ।
गाउँपालिका तथा जिल्लामै विगत 3-4 वर्षदेखि एसइईमा प्रथम स्थान लिँदै आएको रामेश्वरी माविको त व्यवस्थापन समिति नै अबको पुरस्कार आफ्नै विद्यालयमा भित्राउन कसिएको छ।
विद्यार्थीहरू पनि एकदम चासो भावनाले विद्यार्थीमा पनि एकदम उत्सव, एकदम चाहिँ एकदम तयारीकै साथ छ विद्यार्थीहरूले पनि, अनि टिचरहरू पनि लागिराख्नु भएको छ। दरबन्दी माविमा हाम्रो 6 जना हुनुहुन्छ। जस हामी व्यवस्थापन समिति पनि जस लागिराखेका छौँ।
व्यवस्थापन समिति, विद्यालयका प्रधानाध्यापक, शिक्षक जस्तै विद्यार्थीमा पनि प्रतिस्पर्धीको भावना बढेको छ। आफ्नो र विद्यालय दुवैको नाम राख्न बढीभन्दा बढी मेहनत गर्ने र पुरस्कार आफ्नै विद्यालयमा ल्याउन विद्यार्थीहरू पनि लागि परेका छन्।
सबैको इच्छा हुन्छ नि यो जिल्ला टप्ने, अनि जिल्ला टपेर पुरस्कार पाउने सबैको इच्छा हुन्छ। अनि त्यस्तै गरेर मेरो पनि एउटा इच्छा छ कि म पनि मेरो नाम रोसन गरौँ, मेरो स्कुलको नाम बढाऊँ, अनि त्यस्तै गरेर म आफ्नो ठाउँको नामहरू बढाऊँ, अनि म आफ्नो पनि नाम कमाऊँ भन्ने त्यस्तो मेरो इच्छा छ।
सुनिल स्मृति गाउँपालिकाले शैक्षिक सुधारका लागि सबै नागरिकले कक्षा 12सम्म अनिवार्य पास गर्नुपर्ने, विद्यार्थीसँग अध्यक्ष जस्ता कार्यक्रम पनि सञ्चालन गरेको छ। विद्यालय, शिक्षक र विद्यार्थीलाई पुरस्कृत गर्ने कार्यक्रम थपिएपछि यसले शैक्षिक क्षेत्रमा नयाँ उत्साह भरिदिएको छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।